गाईको मूर्ति छ गाईघाटमा। अब बाटो यस्तो छ, यो कर छोटाएको छ, बाटो त्यस्तो छ, यहाँ देखिहाल्नु भयो। छिनेको रहेछ यार, तर यार यस्तो यार ट्रक के भयो गुरु यो यार, ट्रक के बनाउनु भयो यार तपाईँले यस्तो?
बनाएको त हो, तर के
वेट तर यार ट्रक त पुरै आमा हो। लो यार अब के गर्ने होला यार। वेट यो पाइप झर्छ जस्तो छ हौ, पाइप झर्छ जस्तो छ हौ। हाम्रो तल हाइवे रमाइलो झर्न लागेको, हामी बतासेदेखि चाहिँ ओह्रालो सरर झर्दैछौँ यहाँ गुरुसँग। हाम्रो सुजन गुरु हुनुहुन्छ यहाँ, चट्टसितले अब झर्दै गरेको। यहाँको हाम्रो ओह्रालो चाहिँ एकदम टर्निङ नपुगेकोले गर्दा ब्याक गर्दा गर्दा हैरान भइसकेको छ हाम्रो गुरु। यो तल सुनकोसी छ अनि यता रमाइलो छ। आज हाम्रो गाईघाटसम्म यात्रा हुन्छ। पुल पनि यो फोक्सिङटारको पुल यत्रो करोडौँको लगानी भएको पुल जब पानीले बगाउँछ भने नेपालको गुणस्तरीय काम केही छैन भन्दा नि हुन्छ। पिच 2 वर्षमा भत्किन्छ, पुल भत्किनु सामान्य नै हो। यो पैसा मात्रै ठेक्कादारहरूले खाएको थियो होइन। अहिले हामी ठ्याक्क बेली बिचमा छौँ। अहिले म चाहिँ सुजन गुरुसँग छु। अब अहिलेसम्म भात पनि खाएको छैन हामीले। यहाँ चाउचाउ र यसो बिस्कुटहरू आएको छ। अनि हामी सुनकोसीमा छौँ अहिले बेली बिचमा, चट्ट देख्न सक्नुहुन्छ। यो हिउँदमा मात्रै चल्छ बेली बिच, बर्खामा त त्यही हो। पहिले अब एक दुई वर्ष चाहिँ यसो नेताहरूले यसो गरेर भोट माग्ने मेलो बनायो होइन। अब चाहिँ लगभग यो भोट मागेर जित्यो पनि होइन, पुल पनि भत्किसक्यो क्या। त्यो त कामै छैन क्या यो बेली बिचको चाहिँ, फोक्सिङटारको बेली बिचको चाहिँ। अनि त्यस पछाडि अहिले चाहिँ कुरकुरे खाँदैछौँ यो गुरु र म।
के भन्छ यसलाई?
यो फोक्सिङटार भन्छ, फोक्सिङटारको पुल क्या, फोक्सिङटार हो।
फोक्सिङटार
अब बाटो यस्तो छ, यो कर छोटाएको छ। अब म नि एउटा बाँस व्यवसायी हो, अब के गर्ने होइन। अब बाटो त्यस्तो छ, यहाँ देखिहाल्नु भयो, छिनेको रहेछ यार। तर यार के गर्ने, यस्तो छ अवस्था। कर ठटाउँछ, बाँसको प्रत्येकचोटि 2-2 हजार ठटाउँछ, ट्रकलाई त्यो काठ बोक्नेलाई 4000 ठटाउँछ। तर बाटोमा गुणस्तर छैन क्या। त्यो बजेट कहाँ प्रयोग गर्छ केही थाहा छैन के। यो जुन उठाएको ट्याक्सले मात्रै पनि यो सडकलाई चाहिँ काम गर्ने हो भने पक्कै रोड सडकमा राम्रो हुन्छ कि। अब कामै छैन होइन। यो पुल हेर्नु न, पुल अब बनाएको 2 वर्ष भएको छैन, यो पुल चाहिँ अब यसरी भत्किन्छ भने होइन कसरी विश्वास गर्नु के। अब यत्रो पुललाई विश्वास हुँदैन, करोडौँको पुल विश्वास हुँदैन भने होइन, हामी जस्तो जनतालाई त के, हामीलाई त त्यत्तिकै उल्लु मात्रै बनाएको क्या नेताहरूले। फल्ना ठाउँमा हामीले पुल बनाएको, हामीलाई भोट दिनुहोस् जिताउनुहोस् भन्छ नि, कसैलाई विश्वास नगर्नुहोस्। अब 84 आउँदैछ, 84मा चुनावमा यस्ता नेताहरूलाई दिने होइन। पुल बनाएको 2 वर्षमा चाहिँ यसरी फोक्सिङटारको पुल भत्किसक्यो भने होइन, देख्न सक्नुहुन्छ पुलको यहाँनिर टुक्रा टुक्रा भएर पानीमा यसरी भइरहेछ। सामान्य बाढीले होइन यस्तो पुल बगाउँछ भने अब चिनहरू अन्य देशमा हेर्नु न पुलहरू कस्तो 1000 किलोमिटर 2000 किलोमिटरको पुलहरू केही भएको छैन, समुद्रको बिचमा छ। तर हाम्रो लगभग 2-3 लगभग 30 मिटरको दूरीको पुल यस्तो हुन्छ भनेपछि होइन के विश्वास गर्ने, धेरै गाह्रो छ गाइस। अब गाईघाट जाँदै गरेको हाइवेमा पनि कति प्रब्लम आउँछ होइन, त्यो देखिहाल्नुहुन्छ भरे भिडियोमा। आज हामी गाईघाट हिँडेको गुरुसँग। अब रामेछापको 22 वर्ष छिटो हिम्मतिलो गुरु छ हिँडेको। अब गुरु लगभग काबु भए जस्तो छ यार, अर्कोचोटि भेट हुन्छ हुँदैन, भसक्छु भेटौँ भन्ने चाहिँ मेरो चाहना छ। ल भनिदिनु पऱ्यो भिडियोमा, भेट हुन्छ हुँदैन अर्कोचोटि यार,
भेट खै हुन्छ होला, हुन त यहाँ गाडीको समस्या आयो क्या मेरो यहाँ।
तर भेट्नुपर्छ यार। यस्तै हो नि होइन, कुनै बेला गाह्रो हुन्छ तपाईँलाई, कुनै बेला राम्रो पनि होला। जे होस् भिडियो कन्टिन्यू हेर्नु होला। अब खाजा खानुपर्ने हुन्छ। यहाँ चाउचाउ छ, यहाँ गुड डे बिस्कुट छ। अब यहाँनिर गुरुले खाइराख्नु भएको छ। हामीले बिहानदेखिको चाहिँ अहिले चाहिँ लगभग 4 बजिसकेको छ, दिउँसोको 4 बज्यो।
बिहानको 5 बजेदेखिको अहिलेसम्म हामीले केही खाएको छैन भन्दा नि हुन्छ कि। मैले त पानी पनि खाएको छैन होइन, अहिले भर्खरै कुरकुरे खान सुरु गरियो।
पानी भन्दा चाहिँ पाखै
त्यही त, अब चाहिँ पानी खानु पर्ला जस्तो छ।
पानी खोल्नु खोल्नु।
ल म पानी खोल्छु। देखिहाल्नु फोक्सिङटारको पुल। ए अँधेरी खोलामा छौँ। ए बुढो ड्राइभर रहेछ। अब हामी यो अँधेरी खोलादेखि पारी तर्नुपर्छ। के गर्ने, यो बाटोमा चाहिँ दुईवटा ट्रक एकैचोटि भेट भयो भने अब रोक्नै पर्छ। रक्षा गर अँधेरी खोला। यहाँ देवी देवताहरू पनि छ। गाईघाट आइपुग्यो गाई। अहिले चाहिँ रातको 8 बजेतिर। यहाँ चाहिँ गाईको मूर्ति छ गाईघाटमा। अहिले चाहिँ ग्यारेजमा गाडी ल्याइसकेको छ। अब यहाँ गाडी बन्छ होला, त्यसपछि आज राति नै गाडी चाहिँ जान्छ काठमाडौँ। म चाहिँ गाईघाटै बस्छु। गाडी चाहिँ यही हो।
कति टाइम लाग्छ अब? 2 घन्टा लाग्छ अरे। तर उसले छुइसकेपछि फेरि अन्त देखाउनु पर्दैन। कम्पनीले फेल हो।